आज हामीले भर्खर पढेका छौँ कि येशू ख्रीष्टले चाहिँ एउटा भूत लागेको मानिसलाई निको बनाउनु भएको छ। आमेन। भन्नुहोस् त, येशूले निको बनाउनुहुन्छ। येशूमा छुटकारा छ। आमेन। तपाईँलाई थाहा छ, येशू ख्रीष्ट जब जाँदै गर्नु हुँदाखेरि नि त्यो एउटा भूत लागेको मान्छेलाई कहाँ भेट्न जाँदै हुनुहुन्छ। आमेन। एकजना भूत लागेको व्यक्तिलाई। अनि स्टोरी हेरेर हामीले पढिसक्यौँ कि त्यो भूत लागेको व्यक्ति चाहिँ उसले चङ्गाइ पाएको छ, उसले छुटकारा पाएको छ। अनि अघि हामीले पढ्यौँ कि उसले येशूलाई देख्ने बित्तिकै के गरेको छ? दण्डवत गरेको छ, होइन? ढोक गरेको छ कि दण्डवत गरेको छ कि? तर कस्तो ट्रेजेडीको कुरा छ अहिले मैले भन्न चाहेँ, जब येशू ख्रीष्ट आफ्नो सेवकाईको क्रममा हुनुहुन्थ्यो नि, सदुकी फरिसीहरू फुल अफ थियोलोजीहरू, फुल अफ ज्ञानले उत्पत्तिदेखि मलाकीसम्मको पुस्तक डल्लै खाएको व्यक्तिहरू थियो। जब येशू ख्रीष्ट अगाडि उनीहरूको सामने जानुभयो नि, वचन पढ्नेहरूको व्यक्तिको अगाडि एकजनाले पनि येशू ख्रीष्टलाई चिनेन के। वचन देखाधारी हुनुभयो अनि मानिसको बिचमा चाहिँ वचन। इजरायलीहरूले मसीहलाई कुर्दै थिए, अझै पनि कुर्दैछन्। तर हेर्नु त कस्तो अचम्मको कुरा, जब यो भूत लागेको व्यक्तिले देख्यो नि येशू ख्रीष्टलाई, देख्ने बित्तिकै परमेश्वरको पुत्र के काम तपाईँ मसँग हेर्नुहोस् त, परमेश्वरको पुत्रलाई रिकग्नाइज गर्न सक्यो। सुन्दै हुनुहुन्छ? लागेको मान्छे हुन्छ नि, भूतात्माले दुष्टात्माले भरिएको मान्छेले येशू ख्रीष्टलाई रिकग्नाइज गर्दैछ र भन्दैछ, परमेश्वरको पुत्र, मलाई दुःख नदिनुहोस्। त्यही भएर मैले तपाईँलाई आज के भन्न चाहेँ, कहिले कसो हामी धेरै ज्ञानी बन्छौँ क्या, धेरै बुद्धिमानी बन्छौँ र परमेश्वरबाट हृदय गुमाइ पठाउँछौँ। एउटा गीत छ नि, ज्ञानी बने र हृदय गुमायो। It's good sometimes to be look like a foolish or crazy. कहिले कसो हामी पागल जस्तो पनि संसारको निम्ति हुनुपर्छ, आमेन। किनकि पावलले भनेको छ, क्रुस चाहिँ नष्ट भएर जानेहरूको निम्ति चाहिँ के हो अरे? मूर्खता हो, तर हाम्रो निम्ति चाहिँ शक्ति हो, आमेन। अनि अघि हामी बाइबलमा पढ्यौँ कि पदमा भूतात्माहरूलाई चाहिँ येशू ख्रीष्टसँग बिन्ती गरेको छ, हामीलाई सुँगुरमा जान दिनुहोस् भनेर। भूतहरूले चाहिँ के अरे अनुमति माग्यो अनि नभन्दै अनुमति दिनुभयो। तपाईँलाई थाहा छ त्यसमा 2000वटा सुँगुर मरेको छ। कति गरे? अनि एउटा हट्टाकट्टा हङ्गुर भन्दा बङ्गुरको दाम कति होला भन्नुहोस् त, कसो भन्न सक्नुहुन्छ? हजुर, 50,000 एउटा बङ्गुरको दाम। तर मैले यसो सोचेँ 20,000 गरिदिउँ न। 20,000 गर्दाखेरि पनि कति हुन्छ थाहा छ? 2000को 4 करोड। एउटा आत्माको लागि प्रभुले 4 करोडको हानि हुन दिनुभयो, त्यति प्रेम गर्नुभयो। त्यो बौलाको पछाडि जो चिच्याउँदै हुन्थ्यो बौलाको थियो भनेपछि बौलालाई शुद्ध परमेश्वरले वास्ता गर्नुहुन्छ, आमेन। त्यस्तै संसारमा हामी बौलाएको थियौँ, आफ्नै तारमा हिँडेको थियौँ, परमेश्वरले हामीलाई खोज्दै आउनुभयो, आमेन। म आज यो छोटो सन्देश के भन्न चाहेँ, परमेश्वरले तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ नि तपाईँलाई खोज्नुहुन्छ, आमेन। तपाईँलाई प्रेम गर्नुहुन्छ, हालेलुया। तपाईँ त्यो 2000 बङ्गुरभन्दा बेसी तपाईँ मूल्यवान हुनुहुन्छ, आमेन।
संसारले उसलाई हेपेको थियो, संसारले उसलाई चिनेको थिएन, उसको घरबास चिहान थियो, तर परमेश्वरले उसलाई छुटकारा दिन चाहनुभयो। आमेन, हालेलुया। आज त्यसै नै ख्रिस्ट तपाईँको पछि पछि आउँदै हुनुहुन्छ। आमेन। तपाईँ जुन ठाउँमा हुनुहुन्छ, ख्रिस्टले तपाईँको परिवारमा भेट्न जाँदै हुनुहुन्छ। हालेलुया। तपाईँको नबचेको प्रियजनहरूलाई बचाउन जाँदै हुनुहुन्छ। हालेलुया। किन? किनकि तपाईँ मूल्यवान हुनुहुन्छ। आमेन। यति भन्न चाहे।